Sabasta Entertainment. Fresh news.
Jitu नेपाललाई यस स्टेजमा निम्त्याउन चाहन्छु र सबैजना मिलेर उहाँलाई बधाई पनि दिउँ है त, किनभने उहाँ एकदमै A+ grade ल्याएर पास गर्नुभएको पनि सूचना हामीले पाएका छौँ। Ladies and gentlemen, put your hands together for Jitu Nepal.
Thank you very much. हामी उठ्ने छौँको कार्यक्रममा आएर उठे उठे भयो जस्तो छ, सुत्न पाइला जस्तो छैन। भिडियो च्यालेन्ज भने त भिडियो छैन, उता डिनरले च्यालेन्ज गरिरहेको छ, ककटेलको च्यालेन्जको त कुरै नगर्नु। घरमा ढिला हो भनेर गाली गरेर त्यो च्यालेन्ज पनि स्वीकार्नै पर्ने छ। खैर केही छैन, राम्रो कार्यक्रम भइरहेको छ। Thank you very much. म यो हामी उठ्ने छौँसँग आबद्ध छु। मैले पनि सिन्धुपाल्चोकको कर्थलीमा दुईचोटि कार्यक्रम गर्न जाने अवसर पाएँ। आदरणीय दिदी यहीँ हुनुहुन्छ, कोमल दिदी, करिश्मा दिदी, रेखा दिदी चाहिँ आज आउनु भन्छ क्या, कता जानुभयो। र गजब छ। सबभन्दा पहिले मैले नाम लिन थालेँ भने मलाई एकदम गाह्रो हुन्छ, किनभने मैले नमान्नुपर्ने मान्छे कोही हुँदै हुनुहुन्न। प्रमुख अतिथिज्यूसँगको मेरो अचम्मको यो के हो, कस्तो संजोग हो, यो संजोग कोइराला वर्षा राउ दुइटै हो जस्तो लाग्छ मलाई। अस्ति भर्खरै यहाँ फुटबलको कार्यक्रम भएको थियो, हजुर नै अतिथि भइसिन्थ्यो। केही समय अगाडि अस्ट्रेलिया पनि हजुरकै आतिथ्यमा तिनवटा चारवटा प्रोग्राम गर्ने अवसर पाएँ। कार्यक्रम एउटा कलेजकोमा पनि यो जितु नेपाललाई के चाहिँ यस्तो यो खलिफा हुनु लागेको छ थाहा छैन। कोमल दिदीकै ठाउँमा म पनि पर्छु कि जस्तो छ। म सांसद भएँ भने कस्तो हुन्छ? माननीय जितु मुन्द्रेलाई समय निर्धारण गरेको छैन, हँसाउन्जेल हँसाउनुहोस्। आदरणीय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यू कलाकारलाई असाध्यै माया गर्नुहुन्छ, विशेष मलाई पनि एकदमै, र यो मेरो एकदम स्वाभाविक कुरा हो। जतिखेर पनि प्रायः मैले कार्यक्रम देखाउने अवसर पाइरहेको छु। हाम्रो तुलसी गुरुङ भिना, मलाई एकदमै माया गर्ने मेरो भिनाजु हुनुहुन्छ। अब जितु नेपाल को रहेछ भन्ने कुरा यहाँ बिस्तारै थाहा हुँदै जान्छ। अब त्यसै गरी अब माननीयज्यू हुनुहुन्छ यहाँ, आदरणीय Deepak Joshi sir, tourism board, जुन मुन्द्रेको कमेडी क्लब सुटिङ भइराखेको छ, 34 भाग आउँदा यो राम्रै भएको छ। त्यसको एकदमै ठुलो सपोर्ट टुरिज्म बोर्डबाट छ हामीलाई, र 2020 भिजिट 2020लाई पनि हामीले केही राम्रो गरौँ भनेर लागिरहेका छौँ। अब यो भाषण सकियो, अब तैँले चाहिँ हँसाउने भनेको छ, म पनि कन्फ्युज छु के भनेर हँसाउने हँसाउने। यता अब विकास बोर्डको अध्यक्ष दाई पनि होइसिन्छ आदरणीय केशव भट्टराईज्यू, उता सबै मान्नुपर्ने मान्छे हुन्छ, कसको नाम लिनु कसको नाम लिनु, करिश्मा दिदीले हेरिरहनु भएको छ, अब यता सरोज दादा हाँसिरहनु भएको छ। अब आदरणीय पूर्व सेनापति रुक्माङ्गद कटवालज्यू, उहाँको कटवाल ट्रस्टमा म छु। देखा जतिको अब मैले कसको नाम छुट्याएँ, अब यसलाई पख मैले जानेको छ भन्ने होला। खैर केही छैन, माफी चाहन्छु। सम्पूर्ण अति आदरणीय ज्यूहरू, नेपाल चिनौँ, राम्रो गरौँ, टुरिस्ट भित्र्यौँ, सबै ठिक छ। तर मेरो अनुभव भर्खरै छ माया छपक्कैको सुटिङ सकेर हामी आयौँ पहिलो चरणको। हामी करिब यो भकुण्डेबाट वरपर तिमालदेखिका गाउँमा गएर सुटिङ गऱ्यौँ। गाउँ राम्रो छ तर मान्छे छैन, चौतारोले मान्छे कुरेर बसेको छ। अब यतिसम्म देखियो तुलसाको मठ बिचरा खेरिङ्ग परेर तुलसा खोजेर बसेको छ। यस्तो छ, गाउँ राम्रो छ तर गाउँमा मान्छे छैनन्। र अलिअलि भएका मान्छेहरूमा पनि यस्तो भएको छ, जताततै महिला दिदीबहिनीहरूमा यति समस्या देखेर मैले भन्ने पनि गरेको छु। अब कसैले हामीलाई लिएर यो कुरा भन्न त भन्दैन, तैपनि आफ्नो एउटा ड्युटी सम्झेर हामी भनिराखेका हुन्छौँ। आजभोलि धेरै रोगहरू आयो कारण खानकीको। अब केटाकेटीको हातमा चाउचाउ छ, गाउँमा रोटी पाक्न छोडेछ, मकै भुटिन छोडेछ, भटमास छैन। अहिले त मकै त कर्नफ्लेक्स, स्विट कर्न, मकै भने त खाला तँलाई मकै भने बारीमै बेचिदिने, अर्कैले लान्छ टिपेर मतलबै छैन, कसैले घोगा सोगा गर्ने छैन, मतलबै छैन। मकै बेच्ने, चाउचाउ खाने। यतिसम्म देखियो दुध बेच्न गएको मान्छे दुध बेचेर कोकाला किनेर खान्छ। त्यस कारणले गाउँमा खाजा बन्न छोडेछ। हामी त त्यही मकै सकै खाएको, त्यही लुठो पिठो त्यही खाएको, त्यही भएर नि अलिकति नबढे हो कि जस्तो लाग्छ मलाई। तर अहिले धेरै त्यस्ता खाने झन् नबढ्ने भए, ग्याच्याक्क परेका केटाकेटीमै रोग कुपोषण विभिन्न खालका छन्। र टुरिस्टहरूले पनि हाम्रो नेचुरल नै मन पराउँछ। आज संसारले विभिन्न चिज आविष्कार गर्यो, म्याकडोनल्ड लिएर आयो, यो बर्गर लिएर आयो, दुनियाँ चिज बनायो, केएफसी बनायो। सेलरोटी कसले बनायो लौ त? सेलरोटी हाम्रा दिदीबहिनीले बनाए। टुरिस्ट घुम्न आउँदा जिल खाँदो रहेछ, Where is machine? क्या का मेसिन? हात घुमाइ, one time running, one sale finish. हाम्रो मौलिकता हेर्नुहोस्।
कसैले बनाउन सकेका छैन। हाम्रो गुन्द्रुकको सेन्ट कसले बनाउँदो रहेछ, कुन फ्रान्सले सेन्ट बनाएर ल्याओस् त यहाँ। हामीले भाइ विदेशमा गुन्द्रुक लिएर जाँदाखेरि यताको इमिग्रेसनको अफिसरले त थाहा पायो पायो, त्यो लगेज चेक गर्ने त थाहा पायो पायो, उता बजारमा हल्ला भइसकेको छ, है के सेन्ट आइरहेछ भनेर। एउटा घरमा पकाएको गुन्द्रुकको स्वाद अर्को तिनवटा घरमा थाहा हुन्छ। हाम्रो त स्कुल नजिकै, घरमा गुन्द्रुक र ढेँडो खाएर गयो, स्कुलमा खाएर गुन्द्रुक खाएर आएर फैलाउँछ भन्थे, त्यहाँमाथि दाँतमा अड्केर मर्नु हुन्छ। त्यस्ता खालका प्रकृतिका धेरै चिजहरू छन् हाम्रो नेपालमा। तर ती चिजलाई सबैलाई मासेर अब गाउँबाट आएका मान्छेले केही कोसेली ल्याइदेलान् भन्यो, म हुम्ला गएँ, जुम्ला गएँ, अब डोल्पा गइयो। डोल्पामा जाँदाखेरि उता डोल्पाली आदरणीय सबैलाई म सम्मान गर्छु, त्यति राम्रो ठाउँ। तर गजब चाहिँ के भने म र मिलन लामा गायक हुनुहुन्थ्यो, एकजना दाइले बोलाउनु भयो, हामीलाई घरमा गयौँ। हाम्रो सोचाइ कल्पना के हामी त डोल्पा गएको छौँ, घरमा जाँदाखेरि त अब त्यस्तै चिनी छैन, चिया खानलाई नि सहर हालेर बनाइदिएको छु भन्ने हो कि अदरक हालिदियो भन्ने हो कि, अथवा यो अचार बनाएको थियो लौ न भन्ने हो कि, ए साग टिपन है ढेँडो खाउँ केटाहरूलाई आज काठमाडौँबाट आएका भन्लान् कि भनेर त जुस खान्छौ, जुस के जुस, ए बट्टाको जुस, नेपालगञ्जबाट प्लेन चढेको एकदम महँगो जुस, मासु उतैबाट, कुखुरा त कहाँ हो छँदै छैन, कुखुरा त नेपालगञ्जबाट जाँदो रहेछ। भन्नुको मतलब कोही काम गर्न तयार छैनन्, आफ्नो जुन नेचुरल चिज छ त्यो हामी बचाउन सकिरहेका छैनौँ जस्तो मलाई लाग्छ। अर्को हाम्रो यस्तो देश, हामीले तिहारमा लगाएको मखमलीको फुल र सयपत्रीको फुल हामीले कहीँ रोपेका पनि होइनौँ, सुकेपछि झुन्ड्याउँछौँ, त्यो झुन्ड्याबाट झर्दा पनि माटो भेट्यो भने त्यो पनि उम्रन्छ र त्यहाँ पनि फुल फुल्छ। यतिन्जेलसम्म ताली बजाउने भनेपछि हजुरहरूलाई पनि मान्नै पर्छ। यस्तो माटो भएको देश, तर दुर्भाग्यको कुरा भ्यालेन्टाइन डेको दिनमा प्रेम दिवस मनाउने प्रेमी प्रेमिकालाई फुल पनि छिमेकी देशबाट ट्रकका ट्रक आउनु पर्दो रहेछ। त्यो फुल नआएर धेरैको ट्राजेडी नहोस्। र म कामना, म यसो विचार गरेँ, मेरै घरमा पनि एउटा गुलाबको फुल थियो। अब हाम्रो घर कति नै धेरै ठुलो हुन्छ र एउटा गुलाबको फुल ए त्यो निकाल्नु पऱ्यो तरकारी रोपौँ भनेको होइन नि, फुल्छ कि हेरौँ न भन्यो, फुल्छ भने फुलोस् न त भनेर गएको, सुक्दै गएको थियो। पछि त पानी परेपछि यति धेरै फुल्यो, टोलका मान्छे हाम्रो फुल हेरेर आउनु थाल्छ। ल कसरी फुल्यो भनेपछि मैले मनमा के सोचेँ भने हामीले फुलाउन नचाहँदा नचाहँदै त हामीले नष्ट गर्न खोज्दा खोज्दै त त्यो फुल फुलेर आज टोलको आकर्षण भयो भने यत्रा बागमती किनार, यत्रा विष्णुमती किनार, यत्रा टुकुचा किनार, ती नदीका छेउछेउमा ती फुल लगाइदिएदेखि हेर्नुहोस् त लभ गर्नेलाई कस्तो आनन्द। त्यही फुल भएको ठाउँमा गयो, केटीले यस्तो समातेर यो है बाबा भन्ने भइगयो, अनि केटाले मेरो त दुईटा बाबा भन्ने भइगयो। ती फुल दिनु, ती लभ गर्नु, फुल पनि नेपालकै, लभ पनि नेपालकै, अनि टुरिस्ट पनि हौ this is good love भन्छ नि। अनि अहिले लभ त आम्मामामामा यति लुगा छ के हो के हो भनिसक्दैछ, ओ my God. त्यस कारणले कुरा त हामी राम्रै गर्छौँ, कुरा गरेर मैले पनि जाने यही गरेरै खाएको छु। कुरा नगर्ने, राम्रो कुरा नगर्ने त मैले संसारमा मान्छे देखाएको छैन। आदरणीय नेताज्यूहरूको त कुरै नगरौँ, यस्तो लाग्छ कस्तो म र म किन नेताहरूलाई व्यङ्ग्य गर्छु जस्तो लाग्छ कि कसैलाई। यस्तो राम्रो बोल्नुहुन्छ, जहाँ गए पनि यस्तो राम्रो छ, तर हुन्छ के थाहै छैन। त्यो जोरपाटीबाट आउने रोड पिच हुनु पर्दैन, बिचरा जोरपाटीमा प्रेग्नेन्ट हुने महिलालाई व्यथा लाग्यो भनेदेखि चाबल ल्याउनै पर्दैन, बौद्धतिरै बच्चा निक्लिजान्छ, फर्लङ फर्लङ फर्लङ। हेलिकप्टरबाट हेर्दा त राम्रो देखिन्छ अरे फेरि, एकदम पानी स्विमिङ पुल जस्तो। अब जताततै बाटो अर्ग्यानिक, अनि टुरिस्टहरूले को कस्तो बाटो, यो अर्ग्यानिक बाटो, नो साइड इफेक्ट, जति इफेक्ट बिचैमा छ कहाँबाट साइड हुन्छ। त्यस कारणले अब विकास नभएको पनि होइन, मैले गाउँ गाउँमा जाँदाखेरि देखेँ यति धेरै बाटो छन् फेरि, हुन त अब घर घरमा बाटो पुग्या विरोध गर्नु त हुँदैन, तर एउटा घर ठेङ्ने छ त्यसलाई पनि बाटो पुर्याएको छ, त्यसको मोटरसाइकल पनि छैन केही छैन, हिँड्नलाई त्यसको किन खर्च गर्ने, निश्चित बाटै छैन। यति बाटो अहिले त वडालाई पैसा दिएको र त खनेको खनै बाटो, बापै बाटो ठुलो छ, अरू केही पनि छैन। यति विकास चाहिँ भएको छ, नभएको होइन, यो हामीले पनि भएको कुरालाई भएको भन्नुपर्छ। तर कहाँनिर अल्मल्याएको छ, कहिले कस्तो हुन्छ नि हाम्रो घरका महिलाहरू, विशेष गरी दिदीबहिनीहरू, त्यही मैले खाने के कुरा गरेँ, सबैलाई रोग छ। यहाँ 40 कटिसकेकाहरूलाई केही न केही छ, एउटा प्रेसरले हैरान बनाएर एक चक्की खाने गरेको छु भनिन्छ, अरू सबै ठिकै थियो, कोलेस्ट्रोल बढेर मरेछ, खसीको मासु नखायो भने मरेछ। कोहीलाई माइग्रेन आफ्नै छ, कसैको छैन, महिलाहरूको निजी रोग आफ्नै माइग्रेन, बुढाको दाइ अस्थायी छ, बुढीलाई थाइरोइड छ, मान्छेहरू छन्। त्यस कारणले म सबै निरोगी हुनुपर्छ भन्छु, स्वस्थ हुनुपर्छ। स्वस्थ हुनका लागि नेपाली चिज मैले अघि भनिहालेँ, सबै चिज हामीले हिजो अब अहिले हेर्नुहोस्, मान्छेलाई पहिले खाना दुःख थियो, खाना गाह्रो थियो, अहिले जान गाह्रो छ। ल त बिहान टोइलेटमा मोबाइल नभए कि कसैलाई केही हुनेवाला छैन। 30वटा फोटो लाइक गरिसक्यो यता आउँदैन, कमेन्ट गरिसक्यो आउँदैन, कोही कोहीले पत्रिका सम्पादकीयदेखि लिएर वर्गीकृत विज्ञापन पढिसक्यो सकिँदैन, इन्कमिङ छ आउटगोइङ छैन। पहिले खान दुःख थियो, अहिले जान दुःख छ। खानालाई भन्दा जानलाई बढी खर्च गर्नुपर्छ। पाइल्स नभएका मान्छे कोही छैन। त्यसकारण यति धेरै तनाव छ मान्छेहरूलाई, यति टेन्सन छ, यति दुःख छ, यति टेन्सन छ। हाम्रो आफ्नो चिज हामीले बिर्सिराखेका छौँ र पनि हामीले गरिराखेका छौँ। राम्रो कुरामा सबैले साथ दिनुपर्छ। यो मुलुक बनाउने, यो देश बनाउने हाम्रो पनि जिम्मा हो। म एक कलाकार भएको नाताले हिजो भूकम्प आउँदाखेरि सायद हामीलाई आरोप पनि लाग्यो, चाउचाउ दिएर सेल्फी खिचायो अरे, त्यही एउटा चाउचाउ त दिउँ नि लगेर, होइन, चामल लगेर दिउँ होला, जे लगेर दिउँ होला, सकेको सबैले गर्यौँ। आखिर नेपाल दुःख पर्दाखेरि नेपाली कलाकारहरू पनि जागे। सबैले आज धुर्मु सुन्तलीले त्यत्रो बस्ती बनाउनु भयो, श्वेताजीले यस्तो घरहरू बनाइरहनु भएको छ, सबैले आफ्नो ठाउँबाट सहयोग गरिराखेका छौँ। हामी ठुला कुरा गर्छौँ, तर हाम्रो देशमा एउटा राम्रो हल छैन कार्यक्रम गर्नका लागि। लौ त 4-5 जना आँट्ने हल छ, कार्यक्रम गरौँ भन्यो भने छैन। अस्ति भर्खरै भारतबाट एकजना गायिका आउनु भएको थियो, नेहा कक्कर, म त्यो प्रसङ्ग जोड्छु र बिदा लिन चाहन्छु। उहाँको कार्यक्रम एउटा क्लबमा रहेछ र उहाँको कार्यक्रमको आयोजक मेरो साथी मित्र हुनुहुन्छ हाम्रो दिपकजी। कार्यक्रमभित्र चलिरहँदा आयोजक जेल पुगेछ। कारण के रहेछ, टिकट बेच्याएर छ, भित्र छिर्न पाएको छ, टिकट किन्नेले उजुरी हालेछ, गीत गाउँदा गाउँदै आयोजक जेल पुगिसक्यो। अब टिकट नबेचौँ पैसा उठ्दैन, धेरै बेचौँ ठाउँ छैन, ठाउँ न ठर के रहर भन्छ नि, हो त्यस्तै छ। त्यस कारणले एउटा राम्रो हल खोइ, एउटा राम्रो कार्यक्रम गरौँ नि त, एउटा चट्ट एउटा चाहिँ स्ट्यान्डर्ड सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू, सांसदज्यूहरू लगायत देशका उद्योगपतिहरू सबै ठुला बडाहरूलाई कार्यक्रम गरौँ त, हामी पनि हँसौँ, गीत गाउनेले गाउँ भनेर देखाउने ठाउँ छैन हाम्रो। कार्यक्रम सुरुवात गऱ्यो पानी पर्छ। एउटा हल थियो, त्यो त संविधान हजुरलाई म बिन्ती गर्छु, र सिंहदरबारमा एउटा चाहिँ संविधान भवन बनाएर त्यो हामीलाई छोडिदियो हुँदैन। दिनको 2 लाख भाडा तिर्न तयार मै छु, मै 100 त मै ठोक्छु, जे पर्ला पर्ला। पहिले हामीले गाई जात्रा गर्थ्यौँ त्यहाँ, अब अहिले के हुनु होला। त्यस कारणले त्यहाँ एउटा सिंहदरबारमा पहिले त्यत्रो संसद भवन थियो, त्यहाँ एउटा संसद बनेर सबै माननीयज्यूहरूले त्यहाँ चाहिँ बहस गरेर त्यो हललाई चाहिँ एउटा चाहिँ मल्टिपर्पजमा एउटा चाहिँ कमर्सियली दियो भनेदेखि त दिनको 100को 2 लाख अहिले प्रत्येक दिन सिफ्ट बाइक जान्छ, आम्दानी हुँदैन त। अब यो केटो सानो अलिअलि दारी फुलाएको र ठुलो कुरा गरेर भन्छन् होला, म धेरै समय लिन्न। Thank you very much. मैले केही कमी कमजोरी बोलेको छु, मैले केही मिस्टेक गरेको छु भने माफी दिनु होला। म यो देशको नागरिक, मलाई यहाँ यही देशले कलाकार बनायो, म यो देशका लागि जे पनि गर्न तयार छु। दिपक सर, यो 2020 भिजिट 2020का लागि निःशुल्क कुनै पनि अभियानमा सहयोग गर्नका लागि, कुनै पनि चिज बोल्नका लागि म तयार छु। र will guide फाउन्डेसनमा पनि मेरो यो आज 5औं कार्यक्रम हो, एक पैसा लिएको छैन र म निरन्तर यो संस्थामा आबद्ध छु र म मेरो सास रहेसम्म म यसलाई साथ दिन तयार छु। Thank you very much. नमस्कार।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.